पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
देश कसले विकास गर्छ र कसरी गरिन्छ भन्ने कुरामा तपाईँहरूमाझ म कुराकानी गर्न उपस्थित भएको छु। देश विकास गर्ने भनेको श्रमदान। श्रमदान कसले सुरुवात गर्यो तपाईँहरूलाई अवगतै छ। श्रमदान बिना देश विकास हुँदैन भन्ने कुरा प्रष्ट भइसकेको छ दर्शक महानुभावहरू। यदि हामीले देशलाई विकास गर्नु छ भने पक्कै पनि हामीले श्रमदान गर्नुपर्छ। धरानमा जब धरान उपमहानगरपालिकामा मेयर भएर विजय भएर आउनुभयो हर्कराज राई, श्रमपिता भनेर पनि उहाँलाई चिनिन्छ। जब उहाँले श्रमदानबाट देश विकास हुन्छ है भनेर उहाँले श्रमदान गरेपछि नेपाल अधिराज्यभरि अहिले श्रमदान अभियान चलिरहेको छ। हो, पक्कै पनि उहाँको यो श्रमदान अभियानले पक्कै पनि देशको मुहार फेर्नेछ भन्ने प्रष्ट भएको छ दर्शक महानुभावहरू। बच्चादेखि लिएर बुढी बुढी वृद्ध आमा वृद्ध बाबासम्मले श्रमदान गर्नुहुन्छ। उहाँहरूलाई पनि थाहा भइसक्यो कि अब श्रम बिना देश विकास हुँदैन। र अहिले पछिल्लो समयमा हर्कराज राई माननीय भइसक्नु भएको छ र उहाँ काठमाडौँ प्रस्थान पनि भइसक्नु भएको छ दर्शक महानुभावहरू। अब पक्कै पनि देश विकास हुन्छ यदि हामीले श्रम संस्कृति पार्टी माटो चिन्हलाई हामीले साथ सपोर्ट दियौँ भनेर श्रमदान यसरी नै तीव्र गतिमा अगाडि बढ्यो भने पक्कै पनि हामीले सुन्दर देश नेपाललाई देश जस्तै आफ्नो देश जस्तै बनाउन सकिन्छ। र हाम्रो सुन्दर देश नेपाललाई विकास गर्नको लागि पक्कै पनि हामीले श्रमदान गर्नुहुन्छ। यदि हाम्रो देशलाई देश जस्तो बनाउनको लागि श्रम संस्कृति पार्टीलाई हामीले समर्थक गरेर उहाँको भिजनलाई हामीले समर्थक गर्नुपर्छ। हर्क साम्पाङ कस्तो छ भन्ने कुरा हामीलाई म्याटर छैन, तर उहाँको काम र भिजनलाई हामीले पक्कै पनि समर्थक गर्नुपर्छ मेरो विचारमा लागेको। तपाईँहरूले पनि कहिले पनि भुल गल्ती नगर्नुहोला। श्रम संस्कृति पार्टीलाई हामीले साथ सपोर्ट दिनुपर्छ। र माननीय ज्यूले के भन्नुभएको छ भने उहाँले यो आकाश रहुन्जेल, यो धरती रहुन्जेल, यो पृथ्वी रहुन्जेल भनेर उहाँले भन्नुभएको छ। र माननीय हर्कराजज्यूले के भन्नुभएको छ भने सुन्नुहोस्, उहाँले के भन्नुभएको छ।
पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है। हिम्मत छ आँखामा आँखा लगाएर कुरा गरौँ। यो देशलाई बेच्न पाइँदैन। बरु हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ कुनै तपाईँको विदेशीले यसो गरेर खाएर हुन्छ? बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ। सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको छैन ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको छैन अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि नै यो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गुमाउन दिनेवाला छैनौँ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन।
यो उहाँले भन्नुभएको कुरालाई तपाईँले मनमुटुमा राख्नुभयो। बच्चादेखि लिएर वृद्ध आमा बुवासम्मले माटो चिन्हलाई साथ सपोर्ट समर्थक गर्दै हुनुहुन्छ भने तपाईँ हामीले किन समर्थक नगर्ने भन्ने कुरो पनि यहाँ प्रष्ट हुन सक्छ। त्यसो भयो भने आम नेपाली जनता 3 करोड नेपाली सामु तपाईँहरूलाई म के भन्न चाहन्छु भने माटो चिन्हलाई साथ दिउँ र उहाँको भिजनलाई हामीले साथ दिन, हाम्रो देश नेपाल हामीले बचाउनको लागि विदेशी हातमा नदिन, जान नदिनको लागि पनि हामीले श्रम संस्कृति माटो चिन्हलाई समर्थन दिनुपर्छ भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्, नमस्कार। जय माटो, जय देश।